तारा एयरको विमान दुर्घटना, चालक दलसहित सबै यात्रुको शव भेटियो। राजन कुमारले मुक्तिनाथ पुर्याउनै पाएनन् अभिभावक। 25 वर्षीय अनुभवी पाइलट थिए क्याप्टेन प्रभाकर घिमिरे। स्थानीय भन्छन् कसैको टाउको त कसैको हात नै छैन। दर्दनाक मृत्यु, परिवार विचित्रित अवस्थामा। खराब मौसमका कारण तारा एयरको विमान दुर्घटना भएको प्रारम्भिक निष्कर्ष। भाइ त फर्केर आइजा, ठिक छु भनेर खबर गर्दिन प्लिज। दर्शक पनि यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। आउनुहोस् दर्शकबिन आजको प्रसंगतर्फ लागौं। दर्शकबिन आइतबार बिहान पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमानमा दुर्घटना परेका सबै यात्रुको शव फेला परेको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 सानुश्री भिरमा तारा एयरको यात्रुवाहक जहाजमा सवार सबैको शव भेटिएको हो। फेला परेको शव मध्ये 10वटा बेरी जोमसोम सडक अन्तर्गत कोबाङ लगिएको छ। बाँकी शव ल्याउने क्रम जारी रहेको र उद्धार कार्य पनि भइरहेको बताइएको छ। फेला परेका शवहरूको पहिचान भने भएको छैन। कोबाङ झारिएका शवको मुचुल्का उठाउन सुरु गरिएको छ। शव उद्धारकर्ताले भिरमा बोकेर झार्नु पर्ने भएकाले एकै खेपमा उद्धार सम्भव नभएको बताइएको छ। शवको मुचुल्का तयार पारी शव काठमाडौँ लैजाने तयारी समेत भएको बताइएको छ। आइतबार बिहान पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान दुर्घटना हुँदा 19 जना यात्रु सहित 3 जना चालक दल गरी 22 जनाको मृत्यु भएको छ। यस्तै तारा एयरको विमान दुर्घटनामा आइतबार धनुषाका एकै परिवारका 7 जनाले ज्यान गुमाएका छन्। मिथिला नगरपालिका 11 लोटा टोलका राजन कुमार गोले सहित एकै परिवारका 7 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा राजन कुमार गोले, उनका बुबा इन्द्र बहादुर गोले, आमा राममाया तामाङ, काका पुरुषोत्तम गोले, काकी तुलसा देवी तामाङ, मामा मकर बहादुर तामाङ र माइजू सुकुमाया तामाङ छन्। मृतक मध्ये पुरुषोत्तम तामाङ र तुलसा देवी तामाङ काठमाडौँ बस्दै आएका थिए। उनीहरू स्थानीय तहको निर्वाचनका लागि भोट हाल्न गाउँ आएका थिए। राजन कुमारकी श्रीमती छोराछोरी काठमाडौँमै बस्ने भएकाले उनीहरू आरोहण गरिरहन्थे। निर्वाचन सकिएपछि राजन कुमार परिवारसहित शुक्रबार गाउँबाट पोखरा गएका थिए। शनिबार दिनभर पोखरामै बिताएका उनीहरू आइतबार बिहान मुक्तिनाथ दर्शन गर्न पोखराबाट मुस्ताङको जोमसोमका लागि तारा एयरको विमानमा चढेका थिए। मृतक राजन कुमारका बहिनी ज्वाइँ मदन लामाका अनुसार उनीहरू घरबाटै मुक्तिनाथ दर्शन गर्ने योजनामा बनाएर हिँडेका थिए। दर्शकबिन 24 घण्टापछि तारा एयर दुर्घटनाका क्रममा भएका मृतकहरूको उद्धार गरिएको छ। दुर्घटनास्थल मुस्ताङको लासाङबाट सुरक्षाकर्मीले मृतकहरूको शव बटुल्दै धमाधम उद्धार गरिरहेको छ। उद्धारको क्रममा देखिएको दृश्य अनुसार सम्ममै उद्धार गर्न सकिएको भए केही घाइतेहरू बाँच्न सक्ने सम्भावना देखिएको एक उद्धारमा खटिएका सुरक्षाकर्मीले बताएका छन्। नेपाली नागरिक उडान प्राधिकरणले तारा एयरको विमान दुर्घटना हुँदा ज्यान गुमाएका मध्ये हाल 14 जनाको शव फेला परेको जनाएको छ। बिहानैबाट खोजीमा लागिरहँदा अहिले शवको खोजी भइरहेको छ। प्राधिकरणका अनुसार उनीहरूको शव भने पहिचान हुन बाँकी छ। विमानमा सवार केही यात्रुहरूको अझै शव फेला परेको छैन। नेपाली सेना, प्रहरी र स्थानीयवासी बिहानैदेखि उद्धार कार्यमा खटिरहेका छन्। प्राधिकरणले एयर डाइनेस्टी कैलाशा हेलिकप्टर र फिन्स्टेल एयरको हेलिकप्टर विमान दुर्घटना भएको स्थलमा अवतरण गरेर उद्धारका भइरहेको जानकारी दिएको छ। विमान दुर्घटना मुस्ताङको थासाङ गाउँपालिका 2 सानुश्रे भन्ने ठाउँमा हिजो बिहान दुर्घटना भएको थियो। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।
दर्शकबिन, 24 घण्टापछि तारा एयर दुर्घटनाका क्रममा भएका मृतकहरूको उद्धार गरिएको छ। दुर्घटनास्थल मुस्ताङको लासाङबाट सुरक्षाकर्मीले मृतकहरूको शव बटुल्दै धमाधम उद्धार गरिरहेको छ। उद्धारको क्रममा देखिएको दृश्य अनुसार सम्ममै उद्धार गर्न सकिएको भए केही घाइतेहरू बाँच्न सक्ने सम्भावना देखिएको एक उद्धारमा खटिएका सुरक्षाकर्मीले बताएका छन्। नेपाली नागरिक उडान प्राधिकरणले तारा एयरको विमान दुर्घटना हुँदा ज्यान गुमाएका मध्ये हाल 14 जनाको शव फेला परेको जनाएको छ। बिहानैबाट खोजीमा लागिरहँदा अहिले शवको खोजी भइरहेको छ। प्राधिकरणका अनुसार उनीहरूको शव भने पहिचान हुन बाँकी छ। विमानमा सवार केही यात्रुहरूको अझै शव फेला परेको छैन। नेपाली सेना, प्रहरी र स्थानीयवासी बिहानैदेखि उद्धार कार्यमा खटिरहेका छन्। प्राधिकरणले एयर डाइनेस्टी कैलाशा हेलिकप्टर र फिन्स्टेल एयरको हेलिकप्टर विमान दुर्घटना भएको स्थलमा अवतरण गरेर उद्धारका भइरहेको जानकारी दिएको छ। विमान दुर्घटना मुस्ताङको थासाङ गाउँपालिका 2 सानुश्रे भन्ने ठाउँमा हिजो बिहान दुर्घटना भएको थियो। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।